नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा एउटा यस्तो विषयका बारेमा हामी चर्चा गर्न लागेका छौँ जुन विषय तपाईँ हामीलाई सामान्य नलाग्न सक्छ, तर सामान्य नलाग्दैमा त्यो कुरा छैन भन्न मिल्दैन। जुन कुराको अस्तित्व छ त्यो कुरा छ भनेर देखाउन र त्यसलाई पनि एउटा समभावमा यहाँहरूले स्वीकार गर्नुपर्छ भन्ने भावनाका साथ आज हामी उपस्थित भएका छौँ। त्यसो त नेपालको संविधानले यो विषयलाई आत्मसात गरिसकेको छ, त्यति मात्रै होइन कि कानुनले र सर्वोच्च अदालतका विभिन्न फैसलाहरूले पनि यो कुरालाई स्वीकार गरिसकेको छ। आज हामी समलिङ्गी विवाहका बारेमा चर्चा गर्न लागेका छौँ र एउटा यस्तो जोडीलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका छौँ जसले नेपालमा पहिलोपल्ट महिला महिलाबीच पनि जोडी हुन सक्छ, एउटा प्रेम हुन सक्छ, सम्बन्ध हुन सक्छ भनेर यो समाजलाई आँट गरेर साहस गरेर आफूलाई बाहिर प्रस्तुत गर्नुभयो। त्यो जोडीलाई आज हामी यहाँ प्रस्तुत गर्दैछौँ र यहीँनिर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्ने हो भने यो क्षेत्रमा, यो समुदायमा धेरै ठुलो सङ्घर्ष भोग्ने व्यक्तित्वहरू हुनुहुन्छ र बिस्तारै बिस्तारै यो कुराहरू बाहिर पनि आउन थालेको छ। तर यो विषयभित्र पनि हामीले समलिङ्गीको विषयमा चर्चा गर्दै गर्दा यो विषयमा पनि त्यहाँ भएका महिलाहरूलाई अझ धेरै गाह्रो छ। त्यसैले हामीले लेस्बियन अथवा समलिङ्गी महिलाहरूका मुद्दाहरू जसरी त्यति उठ्न सकिरहेका छैनन्, मूलधारमा आउन सकिरहेका छैनन्, त्यो विषयलाई आज हामीले चर्चाको विषय बनाएका छौँ। सवाल देखाउनु मात्रै होइन, पहिचानको हो, अस्तित्वको हो, स्वाभिमानको हो र यो समानताको लडाइँ हो। आउनुहोस्, यो विषयलाई हामी अझ बढी चर्चा गर्नेछौँ। मैले अघि नै भनिसकेँ, आज हामीसँग यस्ता व्यक्तित्वहरू, यस्ता साहसी व्यक्तित्व हुनुहुन्छ जसले आजभन्दा लगभग 25 वर्ष अगाडि नै आफूलाई, दुई महिलाले आफूलाई जोडीको रूपमा बाहिर समाजमा प्रस्तुत गर्नुभयो। आउनुहोस्, उहाँहरूलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। लक्ष्मीजी, मेरीजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको जोडी एकदमै हामीले सुन्दर देखिरहेछौँ।
धन्यवाद हजुर।
Thank you हजुर।
धेरै आँटिलो मान्छे तपाईँहरू है।
Thank you हजुर, thank you हजुर।
लक्ष्मीजी, तपाईँबाटै म कुराकानीलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला त यो कतिपय हेर्ने व्यक्तित्वहरूलाई, अहिले हेर्दै गर्नुभएका महानुभावले अलिकता के भनेको होला भने जस्तो लाग्न सक्छ होइन?
हजुर
शरीरले तपाईँहरू दुइटैजना महिला होइन, तपाईँहरूले आफूलाई जोडी भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अलिकति यही विषयबाट सुरु गरौँ।
सान्दर्भिक यो विषय पनि हो र बुझ्न पनि जरुरी छ। जुन बुझिरहेका छौँ, देखिरहेका छौँ, त्योभन्दा एकदमै फराकिलो छ। अब हाम्रो एउटा पहिचानको अघि भन्नुभयो, पहिचानको भयो, अनि आफ्नै अस्तित्वको भयो होइन, अनि त्यो सँगसँगै समान न्यायको लागि पनि भयो, जुन चाहिँ समानताको लागि हामी आइरहेका छौँ, समान न्यायको लागि लडिरहेछौँ। जसरी अब जन्मिँदाखेरि त अब महिला नै भएर जन्मियो होइन, यौनिकताको आधारमा हेर्ने हो भनेदेखि अरूले अब भनौँ न पहिचान गरिरहँदाखेरि त छोरी नै हो जुन समाजमा, जुन परिवारभित्र।
हो,
तर त्यो सँगसँगै विकसित हुँदै जाँदाखेरि चाहिँ आफूले अब त्यो भित्रको एकदमै फराकिलो होइन, त्यो भित्रको विडम्बना, त्यो भित्रको सङ्घर्ष भनेको छुट्टै थियो। जुन चाहिँ म एउटा छोरी मात्रै भएर जन्मिनँ त्यो टाइममा। म जन्मिसकेपछि मेरो एउटा अब यौनिकताकै आधारमा होइन, लैङ्गिकताकै आधारमा मेरो यौन चाहनाहरू होइन, एउटा मेरो भावनात्मक आकर्षण, हजुर जुन चाहिँ मेरो एउटा भावनात्मक सम्बन्ध चाहिँ एउटा महिलाप्रति ढल्किनु, महिलाप्रति हुनु भनेको चाहिँ मलाई अनौठो लाग्थ्यो, अचम्म पनि लाग्थ्यो, किनभनेदेखि अरू भन्दाखेरि त अलिकति फरक भएँ म, आफ्नै परिवारभित्र पनि फरक भएँ।
आकर्षण होइन, फरक भयो। अनि यहीँनिर लक्ष्मीजी, तपाईँको जीवनमा नि तपाईँले चाहिँ हुर्किने क्रममा जन्मिँदा छोरी भएर जन्मियो, अनि हुर्किने क्रममा महिलाप्रति नै आकर्षण भयो र कुन उमेरदेखि कहिलेदेखि थाहा भयो कि मलाई पुरुष होइन, मलाई महिलाप्रति नै आकर्षण छ?
हजुर, जुन बेला अब त्यो एट्र्याक्सन भनेको एउटा आकर्षण भनेको महिला र पुरुषको हुन्छ, त्यसरी नै हाम्रो समुदायभित्रको जस्तो म जस्तो व्यक्तिहरूको पनि हुन्छ। त्यो चाहिँ मेरो 13 वर्षकै उमेरमा थियो।
मेरीजी, तपाईँबाट पनि म सुन्न चाहन्छु, जस्तो लक्ष्मीले भनेको जस्तै गरिकन होइन,
हजुर
तपाईँले चाहिँ यो म आमा बुवाको जोडी देख्यौँ भनेको महिला पुरुषको देख्यौँ होइन, दिदी भिनाजु दाजु भाउजू समाजमा सबै महिला र पुरुष बिचको सम्बन्ध देखिरहेको बेलामा तपाईँ महिलातिर आकर्षित हुने जुन एउटा अवस्था थियो त्यसलाई अहिले सम्झिनुहुन्छ?
हजुर।
कहिले कसरी कति अचम्म लाग्यो आफैलाई, कस्तो थियो त्यो बेला?
मलाई चाहिँ पहिला चाहिँ थाहा थिएन म यस्तो हुँ भनेर। म चाहिँ कस्तो भन्दाखेरि नेवारी फ्यामिलीको पनि एकदमै अब बाहुनको छोरी परेँ होइन, एकदमै कठोर त्यो ठाउँको परेँ। त्यो कारणले गर्दाखेरि जति पनि सक्दो हामीलाई चाहिँ घरभित्र नै राखिन्थ्यो। अनि यस्तो बाहिर जाने, बाहिर अब साथीभाइसँग रमाइलो गर्ने भन्ने त्यस्तो हुँदैन थियो।
अनि घरभित्र नै हामीहरू धेरै बस्थ्यौँ। अनि पछि यस्तै क्रममा चाहिँ अब उहाँसँग भेट भयो, जे होस् होइन। भेट भएपछि चाहिँ अब थाहा छैन कि किन म कसरी चाहिँ उहाँसँग एट्र्याक्सन भयो भने थाहै छैन कि कसरी मन पराएँ मैले, के हो यो भन्ने थाहै पाइनँ कि मैले।
कति वर्षको उमेर थियो?
त्यस्तै 17-18 वर्ष उमेरमा म त्यति।
अनि तपाईँहरूलाई चाहिँ नि अब हामी सँगै बसौँ होइन भनेर तपाईँहरूले चाहिँ नि त्यो एउटा जुन फैसला गर्ने मोड थियो नि, त्यो कतिको कठिन थियो त्यो सुनौँ न, किनभने समाजको धारको विपरीत हो नि यो सबै कुराहरू होइन।
फैसला हजुर, फैसला त अब यस्तो हो, मलाई चाहिँ अब जस्तो चाहिँ उहाँ मन पऱ्यो होइन, उहाँलाई मन परेपछि चाहिँ अब उहाँ बिना बाँच्नै नसक्ने कि म चाहिँ बस्नै नसक्ने, कहाँ गयो भने पनि कहाँ गयो होला, सँगै बस्नु पाइने हुन्थ्यो हुने। अनि फ्यामिलीले चाहिँ अब गाली गर्ने कि एउटा केटीसँग किन यस्तो भइरहेछ तिमी, त्यसरी हिँड्ने होइन नि, तिम्रो यहाँ बिहेको कुरा चलिरहेछ, यसरी हिँड्ने होइन तिमी भने यस्तो यस्तो हो भनेर उहाँहरूले चाहिँ अधीनमा राख्नु खोज्नुहुन्थ्यो कि, त्यसरी खोज्नुहुन्थ्यो। अनि खोज्दा खोज्दै पनि अनि म चाहिँ उहाँसँग नै एट्र्याक्सन धेरै भइरहेँ कि। अनि पछि अनि उहाँलाई त खासै अब त्यस्तो भाग्ने होइन, अब सँगै बस्ने भन्ने केही पनि थिएन। अनि मेरो चाहिँ फ्यामिलीले धेरै अब बिहेको कुराहरूदेखि लिएर धेरै त्यहाँनिर भइरहेको थियो कि, हजुर दबाबहरू धेरै भइरहेको थियो।
प्रेसर भयो तपाईँलाई, दबाब भयो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मैले हामी चाहिँ भागौँ होइन, कहाँ गएर बस्ने हो, भागौँ बसौँ भनेर
उसले भगाएको हो कि मलाई खासमा।
मेरीजीले भगाउनु भयो।
हजुर। अनि उहाँ त भाग्ने सुरसारै थिएन, केही थिएन।
ए,
अब मेरो त धेरै घरमा दबाब आइसक्यो होइन, घरमा बस्नै नसक्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हुँदै हुँदैन, अब जाउँ भागौँ भनेर अनि त्यो प्रोसेसमा चाहिँ हामी भागेको हो खास।
अब यो भागेपछिको कुरा चाहिँ यताबाट सुन्छु म।
हजुर, त्यही हो। अनि त्यसपछिबाट अब सङ्घर्षको दौडान होइन, जुन चाहिँ एउटा टिनेज उमेरमा चाहिँ मान्छेले सुख होइन अलिकति ऐस आराम खोज्छ नि, त्यो बेलादेखि चाहिँ जीवनलाई चाहिँ बनाइयो, जुन चाहिँ एकदमै यस्तो बनाइयो कि जुन त्यो एक छाक खानालाई पनि त्यति धाउधाउसम्म हुने, पेट आफ्नो पेटलाई चाहिँ जुन एउटा पटुका बाँधेर हिँड्न पर्ने अवस्थासम्म बनायो।
हो, सङ्घर्ष बनाइयो। जस्तो तपाईँको जीवन सङ्घर्ष मैले पनि तपाईँको पुस्तकहरूमा पढेको थिएँ होइन, दुईटाजना विवाह गर्ने भनेर जब अथवा सँगै बस्ने भनेर तपाईँले निर्णय गर्नुभयो, त्यसपछि तपाईँहरूको अगाडि घर छोड्नुको विकल्प थिएन होइन, किन घरमा त त्यो कुरा स्वीकार गर्ने कुरा थिएन, मर्ने मार्ने कुरासम्म आत्महत्यासम्म तपाईँहरूको अवस्था चाहिँ पुगेको होइन।
हजुर, थिएन। हजुर हजुर, एकदमै। हजुर हजुर
त्यसपछि घर छोडेर आइसकेपछिका दिनहरू पनि त सहज थिएन नि तपाईँहरूलाई, कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। अब त्यो यस्तो छ, एकदमै कहाली लाग्दो। अब यो कहानी भनेको त अब भनौँ न होइन, देखिँदैन, जुन देखिन्छ त्यो मान्छेले भोगिँदैन होइन।
चलचित्रमा पनि देखिँदैन। हो,
जुन चाहिँ भोगाइबाट नै एकदमै सिकाइ भयो मेरो लागि चाहिँ, जुन सिकाइले गर्दाखेरि आज योसम्म छु होइन, यो ठाउँमा आएर यसरी बोल्न सकेछु। अनि जुन चाहिँ यो अवस्थाहरू जुन अहिले हामीले पाइरहेछौँ, जुन यो क्रिएट भएको छ, पक्कै पनि त्यो दिनको सङ्घर्षले गर्दाखेरि यहाँसम्म आउने एउटा सुनौलो अवसर पनि भयो। जुन सङ्घर्षकै कारणले गर्दाखेरि पहिचानसित जोडिएको मेरो लडाइँ होइन, अनि उहाँसित जोडिएको जुन एउटा सम्बन्धले गर्दाखेरि चाहिँ एउटा समूहगतमा पनि एकदमै फराकिलो ठाउँ बनाउन सक्ने अलिकति केही सक्षम भयो जस्तो मलाई पनि लाग्छ। जुन चाहिँ त्यो सङ्घर्षको कुरा गर्ने हो भनेदेखि चाहिँ धेरै कठिनाइ थियो, जुन त्यो कठिनाइबाट चाहिँ दौडिँदै दौडिँदै यहाँसम्म आइपुगेको छ। जुन चाहिँ भनौँ न हिजोको दिनमा 1 किलो चामल कसैले नपत्याउने दिन थियो, कसैले अब त्यही म बसेको समाजमा होइन, मै बसेको ठाउँमा उधारो नदिने चलन थियो, नदिने तिमीहरू भनेको हजुर नपत्याउने, कोठा नदिने होइन, केटी केटीलाई भनेर कोठा नदिने त्यस्तो थियो भनेदेखि हिजोको दिनलाई सम्झिने हो भने आजको दिनलाई त्यही व्यक्तिहरूले हजुरलाई कस्तो खालको चामल चाहियो, के ल्याइदिउँ भनेर भन्नुहुन्छ घरमै।
नपत्याउने। हो, घरमै पुर्याइदिउँ।
हजुर यही हो, डेफिनेटली यही शब्द बोल्नुहुन्छ। अनि मलाई अनौठो लाग्छ कि त्यो दिनमा मसित केही थिएन, मसित आफ्नो मान्छे पनि थिएन।
अवस्था त उही हो नि, अहिले पनि दुईटा महिला एउटा जोडी भएर बस्नु भएको छ, त्यति बेला पनि दुईटा महिला एउटा जोडी भएर बस्नु भएको थियो।
हजुर हजुर हजुर
तपाईँसँग शक्ति आइसकेपछि होइन, तपाईँसँग एउटा संस्थागत रूपमा तपाईँले केही काम गरिराख्नु भएको छ, तपाईँले अर्थ आर्जन पनि गर्नुभयो, नाम कमाउनु भयो, अब चाहिँ सहयोगी हातहरू चाहिँ धेरै भयो होइन।
हजुर हो हजुर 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 एकदम।
संसार धेरै स्वार्थी छ है।
संसार स्वार्थी भन्दा पनि संसारभित्रको व्यक्तिहरू स्वार्थी छ, जुन चाहिँ परिवारभित्रकै व्यक्तिहरू स्वार्थी छन् होइन, त्यो उनीहरूसित नै हामीले एकदमै सङ्घर्ष गर्नुपर्छ। जुन सङ्घर्ष मैले म भित्रको एउटा आत्मासित एउटा होइन आफ्नो मनस्थितिसित मैले द्वन्द्व गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भने त्योभन्दा बढी चाहिँ मैले परिवारभित्र होइन समाजको व्यक्तिभित्र चाहिँ गर्नुपर्छ। जुन आवाजको लागि चाहिँ म लडिरहेका थिएँ होइन, तर त्यो बेलामा मेरो कुनै सहयोगी हातहरू पनि थिएन।
तर आजको दिनमा हेर्नुहोस् त, के अरे जुन चाहिँ जसले मलाई दबाउनु भयो, जसले मलाई के अरे यो ठाउँमा आउनको लागि रोक्नु भयो, तर त्यो ठाउँको व्यक्तिहरूले अहिले त्यही ठाउँको व्यक्तिहरूले चाहिँ मलाई खोजी खोजी आउनुहुन्छ। तर त्यो एकदमै खुसी पनि लाग्छ एकदमै।
एकदमै खुसीको कुरा हो, एकदम खुसीको कुरा। अनि एउटा कुरा नि, जस्तो हामीले यो कार्यक्रम गर्ने सिलसिलामा पनि अथवा हामीसँग कुरा गर्ने सिलसिलामा पनि कतिजनाले सोध्नुहुन्छ कि जस्तो माया प्रेम भनेको त महिला र पुरुष बिचमा पो त हुन्छ त, महिला महिला बिचमा, पुरुष पुरुष बिचमा पनि काहीँ माया पिरती हुन्छ र त्यो भनेको के हो?
हजुर
यो त कस्तो अचम्मको कुरा, नहुने कुरा, नचाहिने कुरा भन्ने जमात ठुलो छ कि होइन?
हजुर।
मेरीजी, तपाईँ दुईजनाको प्रेमलाई कसरी यो साँच्चै नै प्रेम हो भन्नुहुन्छ?
यो साँच्चै हो। अब कस्तो भन्दाखेरि उहाँ बिना म बाँच्नै सक्दिनँ होइन। अब जस्तो उहाँ पनि अब म बिना सक्दैन, म पनि उहाँ बिना सक्दै सक्दिनँ कि। अब एक दिन कहीँ गएछ भने पनि त्यो फोन एउटा आएन भने कहाँ गयो के भयो, त्यो एउटा माया हो नि होइन। अनि पुरै त्यो हुन्छ नि, मनै कस्तो हुन्छ कि त्यो सास फेर्नै गाह्रो हुन्छ कि। त्यो माया नभएको भए त यत्रो वर्ष 25 वर्ष कसरी बिताइन्छ र होइन।
अहिले पनि तपाईँ त्यस्तै प्रेममा देखिनुहुन्छ।
हजुर, म त अहिले पनि एकपल्ट फोन आएन भने कहाँ गयो होला, ए भगवान् के भयो होला, पुरै हुन्छ नि टेन्सनमा पर्छु कि म।
जस्तो लक्ष्मीजी अब शरीरले महिला होइन, उहाँका महिला मित्रहरू धेरै हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ, एकदमै माया पनि गर्नुहुन्छ उहाँलाई होइन?
हजुर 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 हजुर।
तपाईँलाई ईर्ष्या हुन्छ?
मलाई हुँदैन, म यति भन्छु बिग्रेर नहिँड, बस जोसँग साथी बनाऊ जे गरिन सब फ्री, त्यति हो। एउटा नराम्रो बाटो, हजुर नराम्रो बाटो चाहिँ हिँड्नु भएन।
विश्वास छ, विश्वास छ। तपाईँले पनि भन्नु पर्यो लक्ष्मीजी, यो कस्तो प्रेम हो?
यस्तो अब प्रेमको त कुनै पनि परिभाषा हुँदैन होइन। अनि जस्तो अब उहाँले भन्नुभयो जस्तो कस्तो छ भनेदेखि माया
होइन, महिला महिला बिचमा पनि प्रेम हुन्छ र भन्ने पनि धेरै छन् कि, दिदीबहिनीको प्रेम होला, साथीको प्रेम होला होइन, आमा छोरीको प्रेम होला होइन, यस्तो प्रेम पनि हुन्छ र भन्ने धेरै छन् कि।
हो, पुरुष र यस्तो हो, पुरुष र महिलाको हो। हजुर, पुरुष र महिलाको सम्बन्धबाटै हामी जन्मिएको हो नि त होइन। जुन चाहिँ बुवा आमा हामीले मानिरहेछौँ होइन, उहाँ कसको बच्चा थियो थाहा छैन, उहाँहरूको बच्चा हामी भएर अहिले देखिरहेछौँ।
हो हो,
तर उहाँहरूको बिचमा पनि प्रेम सम्बन्धहरू देख्यौँ, तर झगडाहरू पनि देख्यौँ नि होइन। अब त्यत्तिकै हामीले समाजमा देखिरहेका छौँ पुरुष र महिलाको सम्बन्ध कति नराम्रो होइन, एकदम विकराल, कति कस्तो कस्तो कठिनाइहरू, अहिले मुद्दा मामलाहरू होइन, त्यत्तिकै झगडाहरू देखिरहेका छौँ नि।
एकदम।
तर यो समुदायभित्र पनि त्यस्तो खालको हुन्छ। तर यो भइरहँदाखेरि तर कस्तो छ भनेदेखि अचम्म लाग्छ, एउटा महिला भएर अर्को महिलालाई, एउटा के अरे पुरुष भएर अर्को पुरुषलाई माया गर्नु एकदम सामान्य हो। जसरी विपरीत लिङ्गीमा एउटा महिला र पुरुषको सम्बन्ध जस्तो छ, यो सम्बन्ध सेम हो। एउटा कस्तो भनेदेखि सेम सेक्सप्रति गरेको माया चाहिँ उहाँहरूलाई अलिकति अपच्य भएको हो, पचाउन गाह्रो उहाँलाई।
जस्तो कहिलेकाहीँ यस्तो लाग्छ कि प्रेम भनेको त साँच्चै महिला महिलाले र पुरुष पुरुषले गऱ्यो भने बढी आत्मीय हुन्छ होला, किन भन्दाखेरि एकले अर्काको समस्या भाव बढी बुझ्छन् कि छन् होइन?
एकदम डेफिनेटली हो यो त, किनभने पकाउने बेलामा भयो, हरेक काममा भयो, एकदमै सहकार्य, एकदमै समझदारीमा हुन्छन्। एकदमै कहिले पनि भनौँ न, उसले त मलाई त त्यो टाइममा त पुरुष देखेर आएको होइन नि त, उसले महिलै देखेर होइन, अनि उसलाई त थाहा थियो म के हो भनेर होइन। मेरो एउटा एट्र्याक्सन होइन, एउटा भावनात्मक सम्बन्ध महिलासित भयो, उसको पनि त्यो भयो। तर त्यो भइरहँदाखेरि कस्तो छ भनेदेखि चाहिँ महिला र पुरुषको सम्बन्ध हेर्ने हो भनेदेखि हाम्रो महिला महिलाको बिचको सम्बन्ध र पुरुष बिचको जुन पुरुष पुरुष बिचको सम्बन्ध देख्नुभयो भने एकदम फरक देख्नुहुन्छ, फराकिलो देख्नुहुन्छ। त्यो भित्र दिन प्रतिदिन एकदमै माया नै भिन्ने, झन् दिन प्रतिदिन माया पलाइरहेको हुन्छ होइन, एकदमै फरक छ कि त्यस्तो खालको सम्बन्ध छ। त्यो चाहिँ एउटा समाजले पचाउन सक्दैन, परिवारको व्यक्तिले।
सायद शब्दले यो प्रेमलाई शब्दले भन्न सक्नुहुन्न तपाईँहरू होइन, शब्दले, किनभने
हजुर हजुर, एकदमै,
जस्तो केटा मान्छे र एउटा केटी मान्छेमा माया त्यति हुन्न, तर केटी केटीमा त्यति धेरै माया हुन्छ कि, त्यति धेरै संसार बस्छ कि।
हजुर तपाईँहरूलाई देख्दैछौँ हामी होइन।
हजुर एकदमै,
लक्ष्मीजी, अब अलिकति प्रसङ्गलाई मोडौँ। कस्तो भन्दाखेरि नि तपाईँले एउटा आफू महिलाप्रतिको आकर्षण र समलिङ्गी महिला भएको हुनाले घर छोड्नु पर्यो, परिवार छोड्नु पर्यो, तपाईँले मेरीजीलाई लिएर एउटा नयाँ जीवनको सुरुवात गर्नुभयो, त्यहाँ पनि सङ्घर्षका श्रृङ्खलाहरू धेरै थिए। त्यो दुःख हुँदाहुँदै पनि तपाईँमा एउटा सोच के आयो भन्दाखेरि अब मेरो जस्तो दुःख भोग्ने त्यहाँ धेरै छन् त भनेर तपाईँले जीवनलाई एउटा नयाँ मोड दिनुभयो र मितिनी नेपाल भन्ने संस्था आयो होइन।
हजुर हजुर हजुर।
थोरै सुनौँ न, यो मितिनी नेपालभित्र कस्ता कस्ता महिलाहरू अहिले अटाइराख्नु भएको छ?
यस्तो मितिनी, अब एकदमै मितिनी भनेको हाम्रो समग्र उसमा हेर्ने हो भनेदेखि समाजमा गाउँमा हेर्ने हो भने मित लगाउने चलन पनि छ।
हो,
अनि अब दुःख पायो भनेदेखि चाहिँ मितको घर जानु सुख पायो भनेदेखि चाहिँ होइन ससुराली जानु भन्ने एउटा कहावत छ नि, त्यस्तै।
कति राम्रो।
अनि यो अब खासमा चाहिँ सुरुमा म कुनै अर्गनाइजेसनसित जोडिएको थिएँ जहाँ चाहिँ समलिङ्गी महिलाहरूको भन्दा पनि त्योभित्र पनि अब पुरै एज अ होल कम्युनिटीलाई चाहिँ एउटा हजुर हजुर त्यो थियो।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई।
विशेष गरेर अब के अरे मितिनी खोल्नुको पनि रिजन छ, अर्थ छ। अनि यसले चाहिँ मितिनीले चाहिँ स्पेसली अब त्यहाँ चाहिँ मितिनीभित्र भनेको चाहिँ अब बाइसेक्सुअल महिला भयो होइन, अनि यो लेस्बियन महिला भयो होइन, अनि त्यसमा पनि अब ट्रान्सहरू भयो है, उहाँहरू हुनुहुन्छ।
हो।
विशेष गरेर चाहिँ वुमेनकै पार्टमा हेर्ने हो भने चाहिँ समलिङ्गी महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर नै यो चाहिँ अर्गनाइजेसन खोलियो।
यो कहिले खोल्नुभयो तपाईँले?
2002मा चाहिँ मितिनी सपोर्ट ग्रुप भनेर चाहिँ हामीले एक दुईजना साथीहरूबाट सुरु गरियो होइन। अनि छलफल गरिन्थ्यो, चिया खाइन्थ्यो, बसिन्थ्यो, गाह्रो हुन्थ्यो हामीलाई साथीहरू जम्मा गर्न पनि। त्यो बेलामा फोनको पनि अभाव थियो, थिएन, हामी भेटघाट गर्न पनि बाहिर जान्थ्यौँ होइन। त्यसरी नै हामीले जुटाउँदै जुटाउँदै 2002देखि जुटाउँदै गऱ्यौँ। तर 2005मा आएर संस्था दर्ता गर्न थाल्यौँ
दर्ताको प्रक्रिया कति गाह्रो थियो?
एकदमै।
धेरै गाह्रो, धेरै गाह्रो।
किनभनेदेखि दर्ता गर्दाखेरि त के अरे संस्था दर्ता गर्दाखेरि हामीले मितिनी नेपालले समलिङ्गी महिलाहरूको यौन प्रजनन स्वास्थ्यको लागि काम गर्छ भनेर कहिले पनि दर्ता गर्न पाएन। हामीलाई समाज कल्याण परिषदले नै त्यतिखेर रोकिदियो, किनभनेदेखि चाहिँ हामीले चाहिँ के अरे पुरुषको यौन प्रजनन स्वास्थ्य, महिलाको यौन प्रजनन स्वास्थ्यको लागि काम गर्छौँ भनेर चाहिँ हामीले दर्ता गऱ्यौँ होइन। जुन चाहिँ हामीले अहिले भर्खरै संशोधन गरेको भर्खर 2 वर्ष हुँदैछ।
जस्तो तपाईँको जीवनकालमा हेर्दाखेरि समलिङ्गी महिलाहरूको अवस्थामा समाजमा कतिको फरक भएको छ कि मुद्दाहरू मात्रै आइरहेका छन् कि केही समाधानको कुरामा पनि अलिकति सोच भए पनि परिवर्तन जस्तो केही फरक भएको छ कि छैन?
हजुर, पहिलाको तुलनामा धेरै फरक भएको छ। किनभनेदेखि फरक पाएको पनि छौँ, त्यो भएको छैन भन्न मिल्दैन। तर कति बनिरहेको के अरे भनौँ न संरचनाहरूभित्र चाहिँ हामी पर्न सकेको अवस्था अझ पनि छैन।
हो।
जहाँ चाहिँ अब महिलाको मुभमेन्टले पहिला एलजिबिटिआईभित्र पनि समलिङ्गी महिलाहरूलाई समावेश गर्न नसकेको थियो भनेदेखि अहिले महिला मुभमेन्टले समावेश गरेको छ। अनि अब यो भनौँ न अहिले धेरै खालको मुभमेन्टहरू चलिरहँदाखेरि यही महिला मुभमेन्टभित्र पनि एज अ को कोअर्डिनेटर भएर बस्न पाइरहेको छु मैले होइन।
एकदमै एकदमै।
अनि जुन अन्तर्पुस्ता महिलावादी मञ्च भन्छ त्यो एउटा लुज फोरम छ जहाँ चाहिँ कुनै उसको कुरा गर्छ भनेदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्रको व्यक्तिहरूको पनि कुरा गर्छ, एकदमै उठ्न थालेको छ।
आवाजहरू उठ्न थालेको छ होइन? जस्तो पहिलोचोटि एउटा क्रान्तिकारी रूपमै विश्वमै एउटा उदाहरणको रूपमा नेपालको संविधानले नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्द नै उच्चारण गरेको छ होइन?
हजुर हजुर हजुर
त्यसै गरी संविधानको धाराहरू हेर्ने हो भने धारा 12, धारा 16, धारा 18 होइन, धारा 38, धारा 42, धारा 43, यो सबै धाराहरूले चाहिँ संविधानको धाराहरूले चाहिँ यो विषयलाई सम्बोधन गरेको छ होइन?
42 हजुर हजुर
यति मात्रै होइन, सर्वोच्च अदालतका विभिन्न फैसलाहरू, चाहे त्यो लिभिङ टुगेदरको कुरा होस्, चाहे यो विवाह चाहिँ हामीले स्थानीय तहमा गएर दर्ता गर्न पाउने कुरा होस्, यस्ता सन्दर्भमा पनि सर्वोच्च चाहिँ अलिकति प्रोएक्टिभ भएर अगाडि आएको छ।
हजुर हजुर हजुर
हामी धन्यवाद पनि दिन चाहन्छौँ समानताको लडाइँमा होइन?
एकदमै हजुर।
भन्दाखेरि त्यो आफ्नो ठाउँमा छँदैछ, तर व्यवहारमा हेर्ने हो भने अहिले पनि त एउटा छोरीले म चाहिँ समलिङ्गी महिला हुँ अथवा मेरो आकर्षण महिलाप्रति नै छ, म त महिलासँगै बिहा गरेर बस्छु भन्न त सजिलो त छैन नि।
छैन, पहिला सुरु परिवारभित्र नै लडाइँ हुन्छ कि त्यो परिवारले जबरजस्ती विवाह गरिदिन्छन् होइन।
एकदमै एकदमै।
अनि कतिको प्रश्न चाहिँ विवाहपछि पनि समलिङ्गी हुन्छ र भन्ने खालको प्रश्नहरू धेरै छ जुन चाहिँ समाजभित्र समुदायभित्रै उठिरहन्छ। अनि यस्तो पनि हुन्छ, उसलाई त केटा पनि मनपर्ने रहेछ, केटी पनि मनपर्ने रहेछ। अनि अर्को सोच चाहिँ के छ भनेदेखि समलिङ्गी भएकै कारणले उसले बच्चा जन्माउन सक्दैन भन्छ।
हो।
जुन चाहिँ के अरे मेरीजीको उसमा हकमा हेर्ने हो भने उहाँको पाठे गर्छ, इभन मेरो पनि पाठे गर्छ, तर बच्चा जन्माउने के अरे एउटा क्षमता भएको व्यक्तिलाई पनि अनि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भनेदेखि यो समुदायको मान्छे चाहिँ मेन्स्ट्रुएसनै हुँदैन।
एउटा यस्तो कुरा हो कि यो बच्चा जन्माउने कि नजन्माउने भन्ने त्यो व्यक्तिको निर्णयको कुरा हो होइन?
हजुर
महिला हुने बित्तिकै बच्चा नै जन्माउनु पर्छ भन्ने यो सामाजिक सोच हो होइन?
हजुर हो हो
यो व्यक्तिले निर्णय गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, समलिङ्गी महिलाहरू पनि एक ठाउँमा बसेर अहिले यति धेरै प्रविधिले विकास गरिसकेको छ कि उहाँहरूले पनि बच्चा जन्माउन सक्नुहुन्छ, त्यसको निम्ति पुरुषसँगै शारीरिक सम्बन्ध गर्नु पर्दैन।
हजुर हजुर एकदमै पर्दैन। हजुर हजुर
अहिलेको प्रविधि त्यहाँसम्म पुगिसकेको छ भन्दाखेरि त यो सबै सोचको कुरा मात्रै नहो होइन?
एकदमै हजुर
के भन्नुहुन्छ यसमा? तर यसरी जन्माएको बच्चालाई पनि फेरि हामीले आफ्नो नाउँले नागरिकता दिन नसक्ने अवस्था छ अहिले त, हेर्नु गाह्रो छ नि।
हजुर हजुर हो।
यो हो नि, यो प्राविधिक समस्या हो नि होइन?
समुदायभित्र धेरै छन्। जस्तो अब के अरे चितवनकै दाईहरूको कुरा गरौँ, दाई भाउजूको, हामी अब यही समुदायभित्र नि सम्बोधन गरेर बोल्छौँ होइन।
हो
अनि हाम्रो समुदायको व्यक्तिहरूले चाहिँ जति पनि अब बच्चा जन्माउनु भएको छ आफैले पनि होइन, अनि कति चाहिँ अब हुन्छ नि टेस्ट टु बेबी गर्नुभएको छ, अनि कतिले गोद लिनुभएको छ होइन।
हो
अनि त्यसरी अब धर्मपुत्र धर्मपुत्री भन्दा नि धर्म सन्तानको रूपमा उहाँहरूले ग्रहण गर्नुभएको छ नि, त्यो चाहिँ कानुनले अझ पनि मान्यता दिन सकेको अवस्था छैन।
छैन छैन।
अनि उहाँको जन्म दर्तादेखि लिएर होइन, जहाँ चाहिँ अब म के अरे त्यो बच्चाको बाउ भनौँ या म जेसुकै भनौँ उसको अभिभावक होइन, अनि त्यहाँबाट उसले चाहिँ मलाई चाहिँ तर समाज र डक्टरले आइडेन्टिफाई गर्ने होइन, त्यो त मैले गर्ने हो नि त, तर मेरो पहिचानसित जोडिएको उसले केही पनि प्रक्रियाहरू पाउँदैन कि, ताकि म आफैले त्यो पाउन एकदम गाह्रो छ भने त्यहाँ महिलाको अनि हो त एउटा महिला त्यसमा पनि समलिङ्गी महिलाको कहाँबाट चाहिँ रहन्छ भन्नुहोस् न।
अभिभावक एकदमै। सन्तानलाई कसरी दिने होइन? हो, भन्नाले कानुनी लडाइँ पनि धेरै लड्न बाँकी छ, तर सबैभन्दा पहिला त परिवार समाजबाटै हामीले आफ्नो एउटा अस्तित्व खोज्नु छ होइन?
हजुर हो हो
जस्तो अहिले हामी यति धेरै विकास भयो, यति धेरै क्रान्तिकारी परिवर्तन भयो, संविधानले यो कुरा लेख्यो भन्दैछौँ होइन, तर यहीँनिर पछिल्लो 2-3 वर्षको एउटा दुईवटा मात्रै घटना म सम्झिन चाहन्छु। एउटा कुनै किशोरी अथवा महिलाले म चाहिँ समलिङ्गी महिला हुँ, मलाई चाहिँ पुरुषप्रति आकर्षण छैन, म महिलासँगै विवाह गर्न चाहन्छु भन्दाखेरि उसको बुवाले उसलाई पटक पटक बलात्कार गरेको, तपाईँहरू समक्ष पनि यो केस आयो नि होइन?
हजुर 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 हो
पटक पटक बुवाले बलात्कार गरेको र पछि प्रहरी समक्ष त्यो बुवा गएर बयान दिँदाखेरि मेरो छोरीले पुरुषसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा उसलाई थाहा नै छैन, त्यस कारणले गर्दा पुरुषसँगको सम्बन्ध यस्तो हुन्छ भनेर बताउनको निम्ति मैले मेरो छोरीलाई शारीरिक सम्बन्ध राखेँ, उसले बलात्कार भनेन होइन भनेर त्यसरी बयान दिने बुवाहरू यो समाजमा छन् होइन?
हजुर हजुर हो छन्
अर्को कुरा एकदमै आजित भएर विगतका वर्षहरूमा पनि आत्महत्या गरेका खबरहरू तपाईँहरूले नै सार्वजनिक गर्नुभएको थियो भन्दाखेरि यो त समाजको भित्री रूप त विकराल छ नि होइन?
हजुर हो एकदमै हजुर हो धेरै एकदमै।
कतिको आउँछ यस्तो केसहरू?
किनभनेदेखि भनौँ न एउटा महिला भइसकेपछि अन्त उसको यौनिकताको कारणले गर्दाखेरि, यौन विशेषताको कारणले गर्दाखेरि उसले समाजमा मात्रै होइन कि परिवारबाटै उसले अहिले भर्खरै भन्नुभयो रेप भइरहेको होइन, दिन प्रतिदिन आफ्नो दाइबाट आफ्नो बाउबाट होइन, जुन चाहिँ के अरे उसलाई चाहिँ एउटा के अरे पुरुषको के अरे त्यो सम्बन्धले गर्दाखेरि चाहिँ यो सम्बन्ध जुन समलिङ्गी सम्बन्ध चाहिँ टुटेर जान्छ भन्ने एउटा उहाँहरूको न्यारो थिङ छ नि, अनि यो गलत सोचाइ छ नि, एकदमै गलत छ।
हो हो,
किनभनेदेखि के अरे जुन विपरीत लिङ्गी महिलाहरू हुनसक्छ, विपरीत लिङ्गी पुरुषहरू हुनसक्छ, उहाँ समलिङ्गी सम्बन्धमा केही क्षण बस्न सक्नुहुन्छ होला, तर उहाँले जीवन त दिन सक्नुहुन्न एकदमै।
जीवन बर्बाद हो नि त्यो त होइन?
अनि किनभनेदेखि यो समुदायको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अनि हामीहरूप्रति उहाँहरूले गर्ने जुन एउटा व्यवहार होइन, लगाउने लालछना एकदमै गलत छ।
हो, अहिले त तपाईँ एउटा फरक जीवनमा हुनुहुन्छ, आफूले इच्छा लागेको व्यक्तिसँग तपाईँले आफ्नो जीवनयापन गरिराख्नु भएको छ होइन, खुसी हुनुहुन्छ।
हजुर हजुर
धेरै ठुलो सङ्घर्ष पार गर्नुभयो, त्यो अहिले यहाँ भनेर पनि साध्य छैन, तपाईँले के के भोग्नुभयो, धन्न बाँचियो भन्ने अवस्था हो नि तपाईँहरूको त होइन?
छैन। हजुर हजुर हो।
अनि अहिले पनि अघि हामीले कुरा गऱ्यौँ नि त, धेरै यस्ता महिलाहरू हुनुहुन्छ, विशेष गरी आज हामी महिलाकै कुरा गरिरहेको छौँ, समलिङ्गी महिला पुरुषमा पनि, किन भन्दाखेरि समलिङ्गी पुरुषहरूलाई पनि गाह्रो छ, तर महिलालाई अझै बढी गाह्रो छ कि अझै बढी गाह्रो छ भन्दा ती महिलाहरूको अवस्था तपाईँ अहिले पनि देख्नुहुन्छ, मितिनी नेपालमा उहाँहरू आउनुहुन्छ होइन, कस्तो लाग्छ अहिले त्यो कुराहरू देखेर?
त्यो देख्दाखेरि पहिला आफ्नै जस्तो लाग्छ होइन, पहिला आफूले भोगेको उहाँहरूले पनि भोगिरहनुहुन्छ, दुःख लाग्छ। अब सकेसम्म अब उहाँहरूलाई पनि हामी जस्तो दुःख नपाओस् होइन, अब हामीले सहयोग गरौँ कसरी हुन्छ भनेर हामी लागि परिरहन्छौँ, तर दुःख त धेरै लाग्छ।
त्यो दिन सम्झेर अहिले उहाँहरूको अनुहारमा आफ्नो दिन देख्नुहुन्छ होइन?
हजुर हजुर हजुर
लेस्बियनहरू अथवा भनौँ समलिङ्गी महिलाहरू देखिनुपर्छ है, अब हामी पनि बाहिर आउनुपर्छ है भनेर अहिले त विश्वव्यापी रूपमै आन्दोलन चलिरहेछ नि होइन यो विषयमा।
हजुर हो
अनि के दिवसहरू पनि यसको लागि मनाउने प्रचलन पनि सुरुवात भइसकेको छैन, अलिकति भन्नुहोस् न यसको बारेमा।
हजुर। यस्तो जसरी अब हामीले नारी दिवस भनेर मनाउँछौँ होइन, अनि अब जसरी होमोफोबिया डे, त्यो सँगसँगै चाहिँ यो ट्रान्स भिजिबिलिटी डे भयो होइन, जुन चाहिँ अब लेस्बियन भिजिबिलिटी डे भयो, यसले चाहिँ स्पेसली के अरे एउटा थिम वाइज रहिरहँदाखेरि चाहिँ यो भित्रको समुदायलाई पनि खुलेर आउनको लागि होइन, अनि जुन एउटा दृश्य देखाउनको लागि हाम्रो केही झलकहरू होइन समाजमा हामीहरू देखिरहेका छौँ, अझ पनि खुलेर आउनको लागि चाहिँ हामी खुलिरहेका छौँ, त्यो मद्दत पुर्याउनको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ।
हो, यो विश्व सँगसँगै नेपालले पनि यो कुरालाई स्वीकार गरेर दिवसहरू चाहिँ मनाउन सुरुवात गरिसकेको छ होइन। यो राम्रो एउटा पहिचानको विषय पनि त हो नि होइन।
हजुर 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 हजुर
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आउँदैछौँ होइन। अब तपाईँहरूको एउटा हुन्छ नि यो अभियान कसरी अगाडि बढिदियोस् जस्तो लाग्छ? जस्तो म चाहिँ हेरिरहेको थिएँ कि अहिलेसम्म नेपालमा के के भयो भन्दाखेरि कुनै न कुनै रूपमा नागरिकताको सवालले पनि हामीले एउटा पहिचान पाइसकेका छौँ होइन।
हजुर हजुर
आफ्नो के हो त लिङ्ग, त्यो आधारमा हामीले नागरिकताको पहिचान पाइसकेका छौँ।
हजुर
त्योभन्दा बाहेक पनि अघि मैले सर्वोच्च र संविधानको कुरा त मैले उठाइ नै सकेको छु होइन।
हजुर
र यहीँनिर एउटा अर्को कुरा पनि तपाईँले अगाडि ल्याइराख्नु भएको छ नि कि यो विवाह चाहिँ समान सेक्समा महिला महिला अथवा पुरुष पुरुषले विवाह गर्न चाहन्छन् भने त्यो पनि विवाहमा चाहिँ नि दर्ता गर्न कानुनी दर्ता चाहिँ हुनुपर्छ भनेर तपाईँहरूले त मुद्दा नै हाल्नु भएको छ नि होइन।
हजुर हो हजुर हजुर हो।
यो कहाँ पुग्यो त यो?
हाम्रै त्यो अहिले एकदमै उसमै छ, पेन्डिङमै छ, तर के अरे अगाडि बढ्छ पनि होला। तर धेरै जसो चाहिँ हाम्रो पोस्टपोन्ड होइन, हाम्रो सर्यासरै सर्यासरै छ। सायद हाम्रो पहल नपुग्या हो कि राज्यले सुन्न नचाहेको हो कि होइन। अब भनौँ न एउटा के अरे पुरुष र महिलाको वैवाहिक समानतालाई जुन एउटा उहाँहरूले न्याय होइन, एउटा पूर्ण न्याय दिनुभएको छ, तर हाम्रो समुदायको व्यक्तिले चाहिँ हामी उमेर पुगिसकेका हौँ होइन, तर एउटा वैवाहिक सम्बन्धमा हामी बाँध्न चाहन्छौँ, तर हामीलाई यो चाहिँ दिनु पर्यो है, यो अधिकार। वैवाहिक समानता भनेको त अब हाम्रो व्यक्तिगत मात्रै नभएर एउटा समूहको एउटा इस्यु उठिरहँदाखेरि यही सम्बन्धले गर्दाखेरि हामी कति पछाडि परिरहेका छौँ, त्यही सम्बन्धलाई लिएर हामीहरूकै एउटा मुद्दा पनि छ होइन सर्वोच्च अदालतमा।
हो,
अनि यो सर्वोच्च अदालतमा हाम्रो रिट परिरहँदाखेरि हाम्रो FWLD र मितिनी नेपाल भएर गरिरहेको चाहिँ अहिले 2 वर्ष बढी भइसक्यो, तर अहिलेसम्म पनि त्यो कुनै पनि जारी मात्रै भयो हजुर, अनि एउटा त्यो सुनवाई मात्रै भयो, अनि फर्स्ट हेरिङ पछि त हाम्रो हुनै सकेको छैन।
एउटा कारण देखाउ आदेश चाहिँ जारी भएछ होइन।
तर यसलाई चाहिँ सार्नु सार्नु सार्नुको अर्थ चाहिँ के हो त्यो पनि बुझ्न सकेको छैन।
यहीँनिर अर्को कुरा, जस्तो एउटा महत्त्वपूर्ण कुरा हामीले के पनि उठाउनु पर्यो भन्दाखेरि 2072को संविधानले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अस्तित्वलाई स्वीकार गर्यो, तर मुलुकी देवानी संहिताले जुन विवाह सम्बन्धी महल अगाडि ल्यायो नि त्यसमा महिला र पुरुष बीचको सम्बन्ध भनेर लेखिदियो कि, जुन चाहिँ 72को संविधानको बर्खिलाप छ कि।
हजुर लेख्यो हजुर हजुर
संविधानसँग बाजिने कानुन त आफै खतम हुनुपर्ने हो, यहाँहरूले त त्यसलाई ध्यान आकर्षण गराएर सर्वोच्चमा रिट हालिसक्नु भएको छ भन्दा पनि सायद अब समय लाग्छ होला, तर एउटा सुरुवात त भइसक्यो भनेर मानौँ न त होइन।
हजुर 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 हजुर। अब बाजिएका कानुनहरूलाई चाहिँ अब खारेजी होइन, अनि जुन चाहिँ अब वैवाहिक सम्बन्ध भनेको पुरुष र महिलाको मात्रै होइन, समान लिङ्गप्रतिको वैवाहिक सम्बन्धलाई भयो होइन। अब बच्चा भनिरहँदाखेरि सन्तानको कुराहरू राखेर हामीले चाहिँ अब एउटा भनौँ न धर्म सन्तानको रूपमा चाहिँ, अनि सम्पत्ति पैतृक सम्पत्ति भन्दा पनि अब हामीले कमाएको सम्पत्तिमा चाहिँ अब दुईजना व्यक्तिको चाहिँ जो जो बस्नुभएको छ पार्टनरको चाहिँ अधिकारको कुराहरू लिएर हामीले एउटा मुद्दा हालेको छौँ होइन।
हो
त्यो सुनवाईको अब एकदमै ठुलो आशामा छौँ, तर जहिले पनि सरिरहेछ।
हो
अब हुनसक्छ मेबी अब राम्रै सुनवाई हुन्छ होला सायद, अब के अरे अस्थायी वैवाहिक एउटा यो अभिलेख रहने गरेर त दियो, तर त्यसले चाहिँ एउटा केही फड्को त मार्यो, तर त्यसले अझ पनि हाम्रो समुदायको विषयवस्तु र वैवाहिक सम्बन्धलाई अझ पनि त्यसले एउटा ऊ दिन सकेको छैन होइन, जुन नाम दिन सकेको छैन।
हो। समलिङ्गी विवाहले कानुनी मान्यता नपाएको हुनाले नै तपाईँहरू चाहिँ खालि अहिले सँगै बसिराख्नु भएको छ, त्यही भएर विवाह नगर्नु भएको हो।
हजुर।
हजुर, त्यस्तै पनि हो।
यस्तो हो, के अरे भनौँ न, के अरे वैधानिक ढङ्गले विवाह गर्यो भनेदेखि त अब हामीले आफ्नो धर्म अनुसारले, अब उहाँले हिन्दू धर्म मान्नुहुन्छ, अब एउटा ब्राह्मण राखेर मैले अब बुद्धिस्ट गर्छु, कुनै लामा राखेर त्यो विवाह गर्दैमा त्यो ठुलो कुरा होइन।
कानुनले दिएपछि चाहिँ
वैवाहिक सम्बन्धमा बसेको पुरुष र महिलाको सम्बन्धहरू पनि धेरै टुटेको छ नि होइन।
हो।
तर यो सम्बन्ध भनेको हामी एउटा मनको सम्बन्धले बसेको छौँ नि होइन, त्यो नै हाम्रो लागि ठुलो छ।
तर यस्तो भन्छ नि त, अफेयरमा भइसकेपछि, प्रेम सम्बन्धमा भइसकेपछि त सोध्ने प्रश्न त बिहा कहिले गर्ने हुन्छ नि त। हामी पनि सोध्छौँ बिहा कहिले गर्ने त अब।
विवाह जहिले अब कानुनले चाहिँ तिमीहरू चाहिँ के अरे योग्य हामी उहिले पनि थियौँ, भइसकेका थियौँ होइन, तर कानुनले चाहिँ जहिलेसम्म अब हामीहरूलाई चाहिँ न्यायपूर्ण गर्दैन, न्याय दिँदैन, त्यसलेसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ रहिरहन्छ होइन।
हाम्रो बाचा चाहिँ त्यही छ, बाचा त्यही छ होइन, कानुनले
हो त्यही हो हजुर।
त्यसो भए त जसरी भए पनि कानुन छिटो छिटो पारित गरेर तपाईँहरूको
दिएपछि। हजुर।
हजुर हजुर एकदमै हजुर हजुर, मलाई पनि भोज खुवाउन मन छ हजुर।
बिहा हेर्ने मन छ मलाई, धेरैलाई छ, धेरैलाई छ होइन। एकदमै एकदमै एकदम। र अब अन्तिममा जाँदै गर्दाखेरि मेरीजी र लक्ष्मीजी दुइटैबाट सुन्न चाहन्छु म होइन। जस्तो धेरै अभियानहरू यो थोरै समयमा, यो चाहिँ हामीले प्रशंसा गर्नुपर्छ है, किन भन्दाखेरि 2 दशक मात्रै भयो, यो आन्दोलनमा यहाँहरू अगाडि आउनुभएको 2 दशकमा धेरै परिवर्तन भएको छ। संविधानले सम्बोधन गरेदेखि कानुनदेखि लिएर कुनै पनि व्यक्तिले कुनै पनि सम्मानित ठाउँमा जाँदाखेरि म समलिङ्गी महिला हुँ भनेर भन्दै गर्दा कसैले पनि औँला ठड्याउने हैसियत छैन। उसले औँला ठड्यायो भने ऊमाथि कानुनी कारवाही हुन्छ। यो अवस्था त सृजना भइसक्यो नि त, परिवर्तन त हामीले गरेका छौँ नि होइन।
एकदमै। हजुर, एकदमै।
भन्दा अब आगामी दिनमा यो कुरा अझै बढी सहज होस्, हामीले पनि मान्छे जस्तो गरिकन बाँच्न पाऊँ भन्ने हिसाबमा यो यहाँ मात्र होइन, हामी कर्णालीको महिलाको पनि कुरा गरिरहेछौँ, बैतडीको महिलाको पनि कुरा गरिरहेछौँ, इलाम र पाँचथरको महिलाको पनि कुरा गरिरहेछौँ होइन, मध्य प्रदेशका महिलाहरूको पनि कुरा गरिरहेछौँ। भन्दाखेरि के भइदिएदेखि राम्रो हुन्थ्यो? अलिकति के तपाईँबाट दुईवटा सुझाव सुन्नुहोस्, तपाईँबाट सुरु गरौँ।
मेन त अब बिहेको नै आउनु पर्यो होइन, त्यो नआइकन त हुँदै हुँदैन। किन भन्दाखेरि उहाँले पनि कमाउनुहुन्छ, म पनि कमाउँछु होइन। अब त्यो कमाएको पैसा मेरोमा मात्रै सेभ गर्दाखेरि उहाँलाई हुँदैन, उहाँलाई मात्रै सेभ गर्दाखेरि मलाई हुँदैन। अब भोलि उहाँ केही भयो भने म अब यत्तिकै भइहाल्छु होइन, केही छैन।
कुनै पनि हैसियत हुँदैन कानुनी, उहाँको सम्पत्तिमा अधिकार पनि हुँदैन, दाबी पनि गर्न पाइँदैन हो।
हजुर हजुर, अनि केही छैन। त्यो कारणले पनि हामीले बिहे दर्ता खोज्या हो कि, नभए त कुनै न कुनै न अब हामी दुईजना बसेको छ, ल तिमीहरूको लागि यो कानुन है, ऊ मऱ्यो भने पनि तिमीले उसको सट्टा यो पाउँछ है भनेर।
अथवा बाँच्दै पनि त ऊ मेरो हो भनेर भन्न पाउनु पर्यो नि त होइन, कति अधिकारका कुरा हुन्छन् होइन।
हजुर हजुर, हो नि, हो हो। अनि त्यो अधिकारहरू केही पनि छैन। अनि त्यो नभएको कारणले पनि हामीले यसमा चाहिँ प्रोसेसहरू धेरै चालेको हो नि। अब त्यो त हामीलाई चाहिने, अब बसेको 25 वर्ष भइसक्यो केही छैन।
को हो को हो?
को को अब मऱ्यो भने पनि अब भोलि मरेर गयो भने पनि केही छैन कि, बुङ्गा कि हात खाली।
साथी दिदीबहिनी भनिदिन्छन्, त्यही हो।
अब आफूले त्यत्रो दुःख गरेको छ नि, अब साथीको नाममा त राखेको छु नि होइन, अब त्यो साथी मात्रै भयो क्या। अब त्यो पैसा अब त्यत्रो सेभ गरेर पैसा, दुःख गरेर पैसा त सबै उतै गयो नि।
अथवा यता गयो अथवा उता गयो होइन।
हो, अनि दुईजनाकै नाममा भयो भने त एकजना एकजनालाई त हुन्छ नि त।
हो, धेरै कुराहरू हुन्छन्, धेरै अधिकारका धेरै कुराहरू हुन्छन्।
हजुर हजुर
अब पेन्सनका कुराहरू होलान्, एकल महिला भएपछि पाउनुपर्ने अधिकारका कुराहरू होलान् होइन।
हजुर हजुर,
धेरै सन्दर्भहरू छन् जुन चाहिँ नि वैवाहिक दर्तासँग जोडिएका छन् कि होइन, त्यो अधिकारको कुरा हो।
हो। अनि मलाई चाहिँ यसैमा अलिकति चित्त बुझ्दैन कि त्यो त्यत्रो वर्षदेखि सङ्घर्ष गर्दै आइयो, अनि अहिले लास्टमा आएर चाहिँ त्यो अधिकारहरू नहुँदाखेरि अलिकति चित्त दुखाइ कि। त्यो एउटा अधिकार आइदियो भने, केही नदिए पनि त्यति एउटा अधिकार दियो भने त ल मेरो पनि त छ है भन्ने हुन्छ नि त, तर केही छैन कि त्यसमा।
एकदमै।
एउटा मानव भइसकेपछि पाउने अधिकारहरू, त्यो अधिकारबाट वञ्चित हुन नपरोस्। अनि जसरी अब वैवाहिक सम्बन्धदेखि लिएर हरेक कुराहरू आउँछ जहाँ चाहिँ सम्बन्ध फेरि वैवाहिक सम्बन्धमै गएर टुटिने रहेछ, जोडिने रहेछ होइन। अनि जुन सम्बन्धले चाहिँ समाजमा अनि अब राज्यमा चाहिँ परिवर्तन ल्याउने हो भने, परिवारभित्र पनि परिवर्तन ल्याउने हो भनेदेखि त्यो कानुन चाहिँ ठोस कानुन बन्न सकोस्, जुन कानुनले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ पर नहटाओस् र यो देशको नागरिक भइसकेपछि चाहे म समलिङ्गी होस्, चाहे म ट्रान्स होस् होइन, चाहे म जुनसुकै होस्, LGBTIQ भित्रको जुनसुकै व्यक्ति होस्, चाहे म सीमान्तकृत वर्गभित्रको एकदमै निमुखा वर्गको व्यक्ति होस्, तर न्याय त्यति नै महत्त्वपूर्ण छ जहाँ चाहिँ के अरे अन्यायमा परेको होइन, जुन चाहिँ सीमान्तकृत वर्ग छ त्यो वर्गको चाहिँ एउटै सवाल बन्न सकोस् र राज्यले चाहिँ हरेक नीति र न्यायमा चाहिँ पहुँच नभएका व्यक्तिहरूलाई अझ पनि राख्न सकोस् भन्ने मेरो चाहिँ एकदमै धारणा पनि हो, उहाँहरूलाई एकदमै हार्टली रिक्वेस्ट पनि हो। अनि जसरी यहाँले जसरी यसरी कार्यक्रमहरू गरिरहनु भएको छ, हामी जस्तो व्यक्तिहरूलाई ल्याएर एकदमै राम्रो सुनौलो अवसर दिनुभएको छ होइन, यो ठुलो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो आवाजहरू सायद अरूको लागि चाहिँ सानो हुनसक्छ, तर यो प्रोग्रामले हाम्रो त्यत्तिकै महत्त्वपूर्ण आवाजहरूलाई अझ पनि सङ्घर्षमय गरेर लिएर जान सक्छ, जुन यहाँले एउटा पहलको रूपमा लिनुभएको छ होइन। एउटा महिलाको मात्रै मुद्दा होइन, समग्र महिलाभित्रको सीमान्तकृत वर्गको महिलाहरू जहाँ चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महिलाहरूको पनि मुद्दा चाहिँ राष्ट्रिय मुद्दा बन्न सकोस् होइन, जुन मुद्दा चाहिँ यहाँहरूले उठाइरहनु भएको छ, पक्कै पनि यसले चाहिँ अझ न्यायपूर्ण चाहिँ बनाउँछ जस्तो मलाई लाग्छ। यो नै हो।
हजुर, धन्यवाद। हामी पनि सम्झिन्छौँ, किन भन्दाखेरि सायद हामी त दावा गर्छौँ कि नेपाली टेलिभिजनको इतिहासमा नेपाल टेलिभिजन यस्तो टेलिभिजन रह्यो जसले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दालाई पहिलोपल्ट अधिकारमुखी ढङ्गले प्रस्तुत गरेको थियो आजभन्दा 2 दशक अगाडि।
हजुर हजुर
हजुर,
र हामीलाई गर्व लाग्छ कि आज ती हाम्रा कार्यक्रममा आउनु जति व्यक्तिले हामीलाई अन्तर्वार्ता दिनुभएको थियो, कसैले लुकेर दिनुभएको थियो, कसैले अनुहार देखाएर दिनुभएको थियो होइन, ती हरेक व्यक्ति आज हरेक सम्मानित ठाउँमा स्थापित हुनुहुन्छ उहाँहरू होइन।
हो, हजुर हो, एकदमै,
भन्नाले बोल्नुले चाहिँ फरक पर्छ है, बाहिर आउनुले चाहिँ फरक पर्छ है भनेर तपाईँहरू त अभियानै गरिराख्नु भएको छ होइन।
हजुर हो,
त्यस कारणले गर्दाखेरि यो गलत होइन, यो विषय गलत होइन, बाहिर आउनु पनि त तपाईँले आह्वान गरिराख्नु भएको छ नि त।
हजुर
त्यही भएर त भिजिबिलिटी देखिनुपर्छ भन्ने एउटा शब्द नै लिएर आज हामी हिँडिरहेछौँ नि, होइन?
हो हो हजुर, एकदमै लेस्बियन भिजिबिलिटी डे भनेर हामीले मनाइरहँदाखेरि महिलाको यौनिकतासित जोडिएको होइन जुन दिवसलाई चाहिँ हामीले एकदमै पहुँचवर्धक रूपमा उठाइरहेका छौँ।
हजुर,
365 दिन नै हामीले मनाइरहेका छौँ, मनाउन सफल पनि हुन्छौँ, अभियान चाहिँ जारी हुन्छ।
हो, एकदमै एकदमै यो अभियान चाहिँ जारी रहन्छ।
तर अझै पनि यो दिवस चाहिँ जुन विशेष दिन छ यसलाई चाहिँ अझ पनि विशेष बनाउनको लागि सम्पूर्ण होइन अब दिदीबहिनीहरूलाई अनि सम्पूर्ण साथीहरू, सहयोगी साथीहरूलाई पनि म त्यही आह्वान गर्न चाहन्छु जुन अहिलेसम्म गरिरहनु भएको छ। पक्कै पनि आजको जुन अन्तर्वार्ता हेरिरहनु भएको छ, जुन हेरिसकेपछि उहाँहरूको प्रतिक्रिया पनि त्यही नै हुनेछ र साथ समर्थनको एकदमै बढी हामीले पाउँछौँ भन्ने आशा पनि गरेको छु।
हजुर, धन्यवाद मेरीजी, धन्यवाद लक्ष्मीजी। यहाँहरूको साहसलाई हामी प्रशंसा गर्छौँ। यहाँहरूको जोडी यस्तै प्रेमिल भइरहोस्, शुभकामना छ। र यो अभियानको निम्ति र नेपाल टेलिभिजनमा आएर यहाँहरूको विचार दिनुभयो, समय दिनुभयो, त्यसको निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
विशेष धन्यवाद हजुरलाई।
कुनै पनि विषयमा मेरो के सोच छ, मैले के विचार राख्दछु, योभन्दा पर हटेर हामीले अरूले यसबारेमा के सोच्दछन् र अरूले के विचार राख्दछन् भन्ने कुरालाई पनि स्वीकार गर्न सक्यौँ भने हामीले सह अस्तित्वलाई सम्मान गरेको हुन्छ। अनि मात्रै हामी यो एउटा आधुनिक समाजको सभ्य मानिस हौँ भनेर गर्वसाथ भन्न सक्ने अवस्थाको सृजना हुन्छ। आजको कार्यक्रममा हामीले हाम्रो देशमा नेपालको संविधानले स्वीकार गरिसकेको यौनिक तथा लैङ्गिक अल्पसंख्यकका विषयमा चर्चा गर्यौँ र त्यसमा पनि विशेष गरी समलिङ्गी महिलाहरूको विषयमा हामीले आवाज उठायौँ। हामीले यो आवाज मात्रै उठाएनौँ कि हामीले एउटा सहअस्तित्व, सम्मान र पहिचानको विषयमा एउटा घरदेखि राज्यसम्मको ध्यानाकर्षण होस् भन्ने विषयमा पनि हामीले यहाँ चर्चा गर्यौँ। हामी त अन्तिममा यति मात्रै भन्न चाहन्छौँ कि हामी सबै भिन्न छौँ, हामी सबै फरक छौँ, तर यो आधारमा हामीमाथि अन्याय हुनु हुँदैन र यदि हुन्छ भने त्यसमा राज्य अगाडि आउन सक्नुपर्छ। हस्त यति भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।